गुरु शिष्यको परम्परा। हाम्रा हरेक शास्त्रहरू साक्षी छन् कि गुरु बिना ज्ञान हमेसा अधुरो हुन्छ। कसले गुरु धारण गरेन जसलाई आज हामी भगवान भनेर पूजा गर्छौँ? यद्यपि उनीहरूले त बरु गुरुको मात्रै पूजा गरे, उनको जीवनकालमा अन्य कसैको पनि पूजा गरेनन्। आजको युगमा हेर्ने हो भने मान्छेहरूले शङ्का, उपशङ्का र कन्फ्युजनमा नै पूजापाठ गरिरहेका छन्। साथमा डर पनि, कतै गणपतिलाई बिर्सियो कि, कतै इष्टलाई कमी भयो कि आदि आदि। शङ्का र भ्रम नहोस् पनि कसरी? किनकि उसलाई सही मार्गदर्शन दिनेवाला सत्यमार्गी गुरु पनि त भेटिएको छैन जीवनमा। अहङ्कारको छारीमा बाँचेको जीवनमा सत्यमार्गी गुरु भेटिने पनि त छैन। गुरु नै हो जो करुणावश एक सामान्य व्यक्तिको रूपमा आफ्नो शिष्यमा आध्यात्मिकताको उचाइमा पुर्याउन जहाँ व्यक्ति गृहस्थ जीवन जिउँदै ब्रह्मरसको रसपान गराउँछ। किनकि गुरु केवल शरीर होइन, त्यस शरीरमा ब्रह्मा, विष्णु, महेशका शक्तिहरू छन् जो यस धरतीमा गुरुको रूपमा शिष्यको पूर्णता, अमृतपान, हरेक प्रकारको दुःखलाई विराम, सम्पन्नता, यहाँसम्म कि पितृहरू पनि उनीहरूको समक्ष नतमस्तक हुन बाध्य हुन्छन्। किनकि जहाँ पिँढीदेखि पिँढीसम्म 7 पुस्तासम्म पनि पिण्ड तर्पणले मुक्त हुन नसकेका पितृहरू पनि यस सत्यमार्गमा आध्यात्मिक चरम प्राप्त गरे पनि उनीहरू पनि आशीर्वाद दिँदै मुक्त हुन्छन्। जब मरेका पितृहरूको त यो हाल हुन्छ भने यहाँ जिउँदो इन्सानहरूमा गुरु हुँदाहुँदै कसरी कष्ट आउन सक्छ? यसकारण बिना गुरुको व्यक्ति आध्यात्मिक उचाइको अवस्था प्राप्त गर्न कहिल्यै सक्दैन। पूर्ण गुरुको द्वारा दीक्षा जीवनको अत्यन्तै सौभाग्य पल हो। गुरु दीक्षाद्वारा दीक्षित हुनाले, गुरु अनुकम्पा प्राप्त गर्नाले हाम्रो भित्रको समस्त दुःख, कष्ट, परेशानीहरू, कुसंस्कारहरूको मृत्यु हुन्छ, झुठो अहङ्कारको मृत्यु हुन्छ, बिरामी दरिद्रताको स्वत मृत्यु हुन जान्छ। अनि मात्रै त हाम्रो जीवनको नवनिर्माण हुन सुरु हुन्छ। गुरु दीक्षाद्वारा दीक्षित हुन साथ गुरुको चेतनाको सतत प्रवाह सुरु हुन्छ, जो कहिले पनि कहीँ पनि जस्तो सुकै परिस्थितिमा अवरुद्ध हुनेवाला शक्ति होइन। गुरुको शक्ति त गङ्गा जस्तै पवित्र अनि पावन छ। जसले पनि यस पवित्र गङ्गामा स्नान गर्ला ऊ आफ्नो जीवनमा आफै कति पवित्र होला। एउटा महान सन्त जसको नाम नामदेव थियो, म उनको विषयमा वास्तविक घटनालाई भन्ने कोसिस गर्दैछु, जुन भगवान कृष्णको अत्यन्तै निकट थिए। उनी कृष्णसँग प्रत्येक दिन आरामसँग कुराकानी गर्दथे, तर उनको कुनै गुरु थिएनन्। एक दिन मुका बाईले भनिन्, नामदेव त अनाडी छ, काँचो छ, केही थाहा छैन। यसको जाँच सन्त सभामा पनि भने, हो नामदेव अनाडी छ, काँचो छ। नामदेव एकदम दुखी भएर कृष्णको शरणमा गए। कृष्णले भने, नामदेव तिमी अनाडी नै छौ, कच्चा नै छौ। नामदेवले अचम्म मान्दै फेरि सोधे भगवान कृष्णलाई, के हे प्रभु, हजुरसँग नित्य मिल्छु, यसरी कुराकानी गर्न सक्छु, फेरि पनि म कसरी अनाडी, कसरी कच्चा भएँ, कसरी काँचो भएँ? भगवान श्रीकृष्णले सम्झाउँदै भने, नामदेव, प्रकृतिको नियमलाई पालन गर्नुपर्छ। म तिम्रो गुरु हुन सक्दिनँ, कुनै देहधारी नै तिम्रो गुरु हुन सक्छ, तर मेरो कृपाबाट तिमीलाई गुरु अवश्य मिल्नेछ। तिमी फलानु जङ्गलमा जाऊ, तिमीलाई योग्य गुरु मिल्नेछ। गुरु मिल्नुको फल शिष्यलाई परमात्मा स्वरूप हुनु हो, फेरि उसको दृष्टिकोण बदली हुन जान्छ। नामदेव जङ्गलतिर गए। एउटा सानो शिव मन्दिर थियो। उनले देखे त्यहाँ एउटा बुढो मान्छे सुतिरहेका थिए। बिहान 10-11 बजेको समय थियो। उनको खुट्टा शिवलिङ्गतिर पारेर सुतिरहेका थिए। यो देखेर नामदेवलाई निकै रिस उठ्यो र भने, ए बुढा, तिमीलाई थाहा छैन शिवपिण्डीतिर खुट्टा राखेर सुतेको, सुत्नु हुँदैन भन्ने तिमीलाई थाहा छैन? दिन पनि ढल्न लागिसक्यो। जङ्गलमा शिव मन्दिरमा बस्नुको अर्थ के रह्यो? तिमी त नास्तिकको पनि बाउ पो रहेछौ। बिहानै ब्रह्मबेला उठी पूजा गर्ने बेला अहिलेसम्म उनैतिर खुट्टा तानेर सुतिरहेका छौ। बुढाले आहा आहा भन्दै बोले, बाबु म त वृद्ध छु, जता शिव छैनन् त्यतै राखिदेऊ भने। नामदेवले खुट्टा उठाएर विपरीत दिशातिर राखिदिए, तर त्यहाँ पनि शिवपिण्ड नै देखा पर्यो। नामदेव अचम्मै परे। बुढाले भने, बाबु शक्ति कहाँ छैन, ऊ त सबै जग्गामा प्रत्येक कण कणमा विभिन्न रूपमा विद्यमान छ। यस्तो कुनै स्थान छैन जहाँ शिव छैन। तिम्रो सिफारिस भगवान कृष्णले गरेर गएका छन्, अन्यथा तिमीमा शिष्य बन्ने पात्रता नै तयार भएको छैन। नामदेवले उनलाई गुरु धारण गरे, उनकै सेवामा लीन भए। केही वर्ष पश्चात गुरु प्रशिक्षणमा उनले भने, नामदेव तिमी सिद्ध भयो, अब तिमी जाऊ, गुरु कार्यमा लाग। परमात्माको कार्य नै गुरु कार्य हो। यस प्रकृतिको प्रत्येक जीवन जगतमा परमात्मा छ, निष्काम सेवा गर। नामदेवले गुरु आज्ञालाई शिरोधार्य राखी त्यहाँबाट हिँडे। बाटोमा प्रसाद बनाएर राखे अनि पानी लिन गए। वापस आउँदा एउटा कुकुरले उनले बनाएर राखेको रोटी लिएर भागिरहेको थियो। नामदेवले चिच्याउँदै भने, हे प्रभु, रोटीमा अझै घिउ लगाउन बाँकी छ, तपाईँलाई किन यति हतार? केही बेर धैर्य गरेको भए त हुन्थ्यो। कुकुर अगाडि अगाडि भागिरहेको थियो, नामदेव पछि पछि भागिरहेका थिए, दौडिरहेका थिए। लगभग 1 मिल जति टाढा भागेपछि कुकुर उभियो। त्यो कुकुरबाट श्रीकृष्ण प्रकट भएर भने, नामदेव तिमी पूर्ण भयो, अब तिमी चारैतिर मलाई नै देख्न लाग्नेछौ। तिमी र ममा कुनै भिन्नता छैन, सबै ब्रह्म स्वरूप हो, तिमी पनि ब्रह्मा हो अनि यस जगतको प्रत्येक वस्तु पनि ब्रह्म नै हो। हो, वास्तवमा यसै स्थितिलाई नै भगवानको दर्जा दिइन्छ। यस अवस्थाको प्राप्ति गर्न कुनै कठिन छैन, किनकि यो त नित्य छ, सत्य छ। फेरि जो नित्य छ, सत्य छ, त्यसको प्राप्तिका लागि किन कठिनाई? कठिनाई कहाँ हुन्छ? कठिनाई त केवल त्यागमा, समर्पणमा हुन्छ। हामीमा जो संस्कारहरू भरिएका छन्, अहङ्कारको वृक्षले चारैतिर जरा फैलाएको छ। मनभित्र अनन्त बन्धनहरू, गाँठाहरू छन् जसलाई हामी फुकाउन सक्दैनौँ या फुकाउन चाहँदैनौँ, कहिले खाली हुनै चाहँदैनौँ। समस्या केवल यही हो। जस्तै यसबाट मुक्ति तत्क्षण परमात्माको बोध हुन सुरु हुन्छ। गुरुले निरन्तर यसैमाथि नै लडाइँ गरिरहेको हुन्छ शिष्यभित्रको शिष्यतालाई सफाइ गर्न। तर शिष्य हमेसा स्वार्थ, अहम, लालची लगायत अनन्त संस्कारहरूलाई गुरु समक्ष लुकाएर झन् ठुलो धोका गरिरहेको हुन्छ। स्वयंको प्रति भने गुरुको मेहनत व्यर्थ गइरहेको हुन्छ। यदि शिष्यमा यी गुण आउने हो भने फेरि ईश्वरको प्राप्ति टाढा छैन। गुरुलाई शिष्यको केही चाहिँदैन। शिष्यले गुरु समक्ष समस्त न्यौछावर गर्न सक्ने हुनुपर्छ। जब निष्काम र निस्वार्थ भावको साथ शिष्यमा समर्पणता आउन सुरु हुन्छ अनि मात्रै गुरु तत्त्व अविरल अनन्त बग्न थाल्दछ, किनकि कुनै पनि प्रकारको अवरोध हुँदैन अनि मात्रै शिष्यले पूर्णता प्राप्त गर्न सक्छ। तर आजको समयमा शिष्यको फाइदाको लागि पनि गुरुमा नै स्वार्थ र कमी देख्न थाल्छन् आजका शिष्यहरूले। तर पूर्णता, ईश्वरत्व, अनन्तता भने एकदम सर्टकटमा चाहिन्छ। गुरु भने बेचारा भएर बस्नुपर्छ। जहिले गुरु र गुरु तत्त्वको पहिचान हुन्छ, यो जगत मिथ्या छ, फेरि यो भौतिकता केही पनि चाहिँदैन। यो त केवल जीवनयापनको लागि आवश्यकता मात्रै हो। यही सब कुछ कदापि होइन। जीवनको उद्देश्य परमात्माको प्राप्तिको लागि हो। परमात्मा त प्रत्येक पल प्रत्यक्ष छ, तर तिम्रो ढोका झ्यालहरू बन्द छन्। गुरुले यसैलाई खोल्ने प्रयत्न गरिरहेको हुन्छ, तर तिमी भने गुरुले थाहा नपाउने गरी नै फेरि बन्द गरिहाल्छौ। मुसो बिरालोको खेल जस्तै आफै खेलिरहन्छौ। अत कोसिस गर आफ्ना खिड्कीहरू खोल्ने। परमात्मा त नित्य छ, यत्र तत्र सर्वत्र।
शील शक्ति सबै लुटिए, इन्द्रियलाई मस्ती आयो। प्रेयसीको पिंजडामा प्रियतमको चिन्तन छायो। शील शक्ति।